खानेकुराहरू काँचै खानुहोस्, स्वास्थ्यलाई निकै फाइदा गर्छ। हामी फलफुल बाहेक प्राय खानेकुराहरू पकाएर नै खान्छौँ, तर केही यस्ता खानेकुराहरू पनि छन् जसलाई पकाएर भन्दा पनि काँचै सेवन गर्दा अझ बढी पौष्टिक तत्त्व र स्वास्थ्य लाभ लिन सकिन्छ। स्वस्थ रहनका लागि स्वस्थकर खानेकुरा आवश्यक हुन्छ। खाना खाँदा अनेक कुरामा ध्यान दिनुपर्छ अनि कुन खानेकुरा कसरी खाने हो भन्ने कुरामा पनि विशेष ध्यान पुर्याउनुपर्छ। केही खानेकुराहरूलाई पकाउँदा तिनको पोषण हराएर जान्छ अनि कुनै खानेकुरा पकाउँदा विषालु पनि हुन्छन्। तर केही खानेकुराहरूबाट भरपूर पोषक तत्त्व शरीरले प्राप्त गर्नका लागि काँचै खानु स्वस्थकर हुन्छ। अब आज हामी काँचै खानुपर्ने खानेकुराहरूको बारेमा कुरा गर्छौँ। पहिलो छ प्याज। प्याजमा उच्च मात्रामा एन्टिअक्सिडेन्ट पाइन्छ र यसले फोक्सोलाई स्वस्थ राख्न मद्दत गर्छ। यसलाई काँचै सेवन गर्दा राम्रो हुन्छ। अर्को रहेको छ पालुङ्गोको साग। पालुङ्गोमा भिटामिन सी अत्याधिक मात्रामा हुन्छ। यसलाई पकाउँदा 2/3 भाग नष्ट हुन्छ। पालुङ्गो पकाउँदा अक्सालिक एसिड नाश हुन्छ। यो तत्त्वले शरीरलाई क्याल्सियम, आइरन र म्याग्नेसियम सोस्न सहायता गर्छ। यसलाई राम्ररी धोई पखाली गरेर खाँदा राम्रो हुन्छ। अर्को छ लसुन। लसुनलाई पकाउँदा एन्टिअक्सिडेन्ट एलिसिन हराउँछ। यो तत्त्वले मुटुरोग र अन्य स्वास्थ्य समस्यासँग लड्न सहयोग गर्छ। लसुन काँचै खाँदा एलिसिन तत्त्व रहिरहन्छ। अर्को रहेको छ क्याप्सिकम। क्याप्सिकममा उच्च मात्रामा भिटामिन सी उपलब्ध हुन्छ। यसलाई पकाउँदा यसमा भएको भिटामिन नष्ट हुन्छ र पोषण निकै कम मात्रामा पाइन्छ। यसकारण हामीले भनेका खानेकुराहरू सकभर पकाएर भन्दा काँचै खानुहोस्।